सबैभन्दा पहिले त नीतिमा सुधार गर्न पर्यो। सबैभन्दा पहिले नीतिमा सुधार गर्नलाई हामीले सहरी विकास नीति हामी फाइनल अवस्थामा पुर्याउँदैछौँ र यसलाई अनरसिपको कुरा हामीले एउटा कन्सल्ट्यान्ट हायर गरेर पनि नीतिको कुरा गर्न सक्थ्यौँ। मन्त्री सहितको सचिव, मन्त्रालयका सहसचिव सहितको यत्रो ठुलो टिम किन काम गर्न पर्थ्यो र? हामीले किन भन्यौँ भने नीतिमा कम्तीमा त्यसको भित्री त्यसको अन्तर्यसम्म हामीले बुझ्नुपर्छ। हामी यो ठान्यौँ भने यो नीतिको अनरसिप प्रदेशलाई पनि चाहिन्छ र स्थानीय तहको खास गरी नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले यसको नीतिको अनरसिप लिनुपर्छ भनेर हामीले यसलाई ठुलो लार्जर स्केलमा यसको छलफलको डिमान्ड गर्छ भनेर हामीले यसको कार्यतालिकै बनाएका थियौँ। यद्यपि अहिले कोभिड-19को यो पछिल्लो थर्ड, यो तेस्रो लहरपछि चाहिँ हामीले केही कुरा सीमित गर्न पर्नेछ र हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने सोच्दैछौँ। अनि सहरी नीतिलाई हामी फाइनल गरिसकेपछि अब सहरी विकास ऐन जुन ड्राफ्ट भएको छ, ड्राफ्ट पनि एक हिसाबले फाइनलै छ र त्यसमा केही कम्पोनेन्टहरू, युटिलिटी करिडोर लगायतका केही कम्पोनेन्टहरूलाई हामीले इन्कर्पोरेट गर्छौँ र भोलिको सहरी नीतिमा भोलिको सहर 5 वर्षपछिको, 10 वर्षपछिको र 30 वर्षपछिको सहर कस्तो हुन्छ भन्ने हामीले जुन ड्रिम गरेका छौँ त्यो ड्रिमलाई चाहिँ यो कानुनमा रिफ्लेक्ट गर्न पर्ने भएर त्यसले पनि छलफलको डिमान्ड गर्ने भयो। त्यसैले सहरी विकास ऐनलाई पनि हामीले नगरपालिकासम्म र सबै नगर प्रमुख उपप्रमुखहरूसँग त्यसको टेक्निकल टिमसँग छलफल गर्नुपर्छ भन्ने मनसायले यसले पनि हामी सातवटै प्रदेशमा छलफलको हामीले यो कार्यतालिकै बनाएका छौँ र त्यो सँगसँगै छलफल गऱ्यौँ भने यो पनि यसै सेसनमा हामीले संसदमा पेश गर्ने गरी तयारी गरेका छौँ।